Nepalnews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका नेता कृष्णबहादुर महराले संविधान निर्माण नगरी स्थानीय निर्वाचन गर्न नहुने बताउनु भएको छ। राजधानीमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै एकीकृत नेकपा माओवादीका नेता महराले आफ्नो पार्टी स्थानीय निर्वाचनको विपक्षमा नभएको स्पष्ट पार्दै नयाँ संविधान निर्माण पूर्व स्थानीय निर्वाचन आवश्यक नभएकोमा जोड दिनुभएको हो। उहाँले नेपाली कांग्रेस र नेकपा एमाले संविधान निर्माण कार्यलाई पर धकेल्न स्थानीय निर्वाचनको कुरा उठाएको भन्दै आफ्नो दल कुनै पनि पक्षमा संविधान निर्माण नगरी स्थानीय निर्वाचनमा सहभागी हुने पक्षमा नरहेको बताउनुभयो।
हामीले भन्ने गरेका छौँ, केही समय अगाडि हाम्रो दुईटा पार्टीहरू, दुईटा माओवादी पार्टीहरूले एउटा वक्तव्य निकालेका छन्, स्थानीय निर्वाचनको विरोध गरेर होइन, धेरै मिडियाहरूमा विरोध गरेको स्वर आएको छ। तर हामीले प्रष्ट रूपमा भनेका छौँ कि संविधान लेख्ने कुरा पहिलो दायित्व हो, सङ्घीय संरचनाको संविधान लेख्ने पहिलो दायित्व हो। पहिलो दायित्व अनुसार एक वर्षभित्र सङ्घीय संरचनामा संविधान लेखियोस्, त्यसपछि स्थानीय संरचना कस्तो बन्छ त्यो प्रारूप अगाडि आउँछ। स्थानीय संरचना अनुसार कोही गाविसहरू फेरबदल हुन सक्छन्, कोही जिल्लाहरू फेरबदल हुन पनि सक्छन्। यो संरचनाको आधारमा स्थानीय चुनाव गर्दा उत्तम हुन्छ, वैज्ञानिक हुन्छ र वस्तुवादी पनि हुन सक्छ। लगतै संविधान सभापछि फेरि अर्को निर्वाचन गर्न सम्भव छैन। त्यसकारणले गर्दा हामीले भनेका छौँ कि संविधान सभाको चुनाव पहिले गरौँ र सङ्घीय संरचनाको संरचना पहिले गरौँ र त्यसपछि स्थानीय सभा निर्वाचन गरौँ लगतै। यो हाम्रो धारणा हो, यसमा कतै भ्रम नपरोस्।
पहिलो पटकको संविधान सभाबाट संविधान लेख्न नसक्नु ठूलो गल्ती भएको भन्दै अबको संविधान सभाले जनताको अधिकार सुनिश्चित हुने कुरामा नेता महराको आशंका रहेको छ। नेता महराले सत्य निरूपण तथा मेलमिलाप आयोग तत्काल गठन गर्न आवश्यक रहेको भन्दै नेता महराले द्वन्द्वकालका मुद्दाहरूलाई वर्तमान कानूनबाट समाधान खोजे गम्भीर भूल हुने चेतावनी दिनुभयो। नेता महराको भनाइ सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.